खरसाङ नगरपालिका क्षेत्रको वार्ड नम्बर 20 स्थित दोकान डाँडामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्यारेन्ठस् बडी गठन गरिएको छ। आज दोकान डाँडामा सम्पन्न भएको पार्टीको सभामा पुरानो प्यारेन्ठस् बडीको कमिटी विघटन गरेपछि नयाँ कमिटी गठन गरेर पदाधिकारीहरू चयन गरिएको छ। यसबारेमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीका प्रमुख सल्लाहकार सन्दीप बलले बताएका छन्।
विशेष गरेर हाम्रो पार्टी चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र यो नयाँ पार्टीको एउटा गठन भएपछि र हाम्रो 20 नम्बर वार्डमा चाहिँ हाम्रो यो दोकान डाँडा भेगमा चाहिँ हाम्रो प्यारेन्ठस् बडी पुरानै थियो र यो पुरानो प्यारेन्ठस् बडीलाई विघटन गरेर हामीले नयाँ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा भातृ सङ्गठनको रूपमा प्यारेन्ठस् बडी आज नयाँ गठन गर्न सक्यौँ। र म पनि एउटा टाउन कमिटीको मुख्य सल्लाहकार भएको नाताले गर्दा आज हामीले यो एउटा मिटिङ अर्गनाइज गर्न सक्यौँ र यसमा हामीले कमिटी चुनेका छौँ र हाम्रो सर्वप्रथम प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो छिरिङ लेप्चा दाजु र उहाँले नै यो विस्तृत जानकारी दिनुहुन्छ।
र आज चयन भएको यो प्यारेन्ठस् बडीको सभापति म स्वयं छिरिङ लेप्चा अनि उपसभापति उहाँ पुरन तामाङ, अन्य अर्को उपसभापति दावा दोर्जे रुम्बा र मूल सचिव शङ्कर रावत, विजय राई हाँसीपल धारा सहसचिव, शङ्कर प्रधान सहसचिव, कोषाध्यक्ष नरेन मोक्तान, सहकोषाध्यक्ष लावाङ लेप्चा, यसै गरी कार्यकारिणी सदस्यहरूमा शरण लामा, जितेन्द्र कुमार दर्नाल, वाङदेन भुटिया, पासाङ शेर्पा, देवेन राई, दिलीप लामा, टिके प्रधान एडभाइजर हुनुहुन्छ।
कोठी र तपाईँको नयाँ बस्ती र हाँसीगोल धारा मिलाइकन हाँसीगोल धाराको सबै आइपुग्नु भएको छ। र म चाहन्छु अझै एउटा मिटिङ होस् 20 नम्बर वार्डमा, त्यसमा सबैलाई लिएर मिटिङ गरौँ, ठिक छ, सायद मेरो ख्यालमा त्यो चाहिँ बेटर हुन्छ। अन्त अर्को, हामी अहिलेसम्म मलाई जतिसम्म थाहा छ हामीले लिएको मात्रै छौँ, दिएको चाहिँ छुइनँ कसैलाई पनि। हामीलाई सपोर्ट गर्यो हाम्रो अनित थापा सरले सपोर्ट गर्नुभयो र अनित थापाले जुन चाहिँ हामीलाई सपोर्ट गर्नुभयो, आज हाम्रो दोकान डाँडा जस्तो जग्गामा यस्तो दामी हल दिनुभयो, उहाँको आशीर्वादले आज हाम्रो बाटोघाटो पनि राम्रो बनेको छ। र म चाहन्छु उसले नै हामीलाई दिएको छ र हामीले लिएको मात्र छौँ, उसलाई हामीले अहिलेसम्म केही पनि दिन सकेको छैनौँ। हामीले पनि उसलाई एउटा यस्तो चिज दिउँ ताकि उसलाई पनि अलिकति खुसी होस् पहाडबाट। त्यो चाहिँ हो, उसलाई चाहिँ एउटा इलेक्सनमा चाहिँ जितेर चाहिँ हामीले देखाउन सक्नुपर्छ। यो चाहिँ यदि हामीले देखाउन सक्यो भने यो चाहिँ हाम्रो अनित सरको लागि चाहिँ बहुत ठुलो गिफ्ट हुनेछ। हामी यो गिफ्ट एउटा दिने कोसिस गरौँ न भन्दै म सबैलाई रिक्वेस्ट गर्छु, भोलिको दिनमा चाहिँ उहाँलाई हामी सपोर्ट गरौँ, किनभने उहाँलाई हामीलाई धेरै कुरो दिएको छ। Thank you very much.